वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा आजको कक्षाको पहिलो सेगमेन्ट अन्तर्गत हामीले फलादेशका सिद्धान्त भाग 3 अध्ययन गर्दैछौँ। हामीले फलादेशका सिद्धान्तहरूका दुईवटा कक्षा हामीले सम्पन्न गरिसकेका छौँ। कसरी फलादेश गर्ने भन्ने विषयमा हाम्रो धेरै बुँदाहरू आइसके र आज हामीले फलादेशको सिद्धान्तका थप सूत्रहरू अध्ययन गर्छौँ। खास गरेर राहु र केतु सम्बन्धी बडा महत्त्वपूर्ण कुरा आज यहाँहरूले प्राप्त गर्नुहुन्छ। राहु र केतुको पिण्डीय अस्तित्व छैन, यिनीहरू छाया ग्रहहरू हुन्। अब छाया ग्रहहरू भइसकेपछि अब यिनीहरूको स्वभाव, यिनीहरूको कारकत्व, यिनीहरूले दिने फलमा के हुन्छ त अलिकता अस्थिरता अथवा चाहिँ परिवर्तनशील रहन्छ, एउटा फिक्स भइदिन्न। तर कसरी परिवर्तित हुन्छन् यिनीहरू? कसैको कुण्डलीमा त्यही ग्रहले राम्रो रोल, कसैको कुण्डलीमा त्यही ग्रहले नराम्रो रोल त अरू पिण्डीय ग्रहले पनि दिन्छन्। तर यिनीहरूको फल दिने तरिका एकदमै बिल्कुल अलग हुन्छ। खास गरेर राहुले शनिको जस्तो र केतुले मङ्गलको जस्तो गुण राख्छ है। राहुले शनिको जस्तो र केतुले मङ्गलको गुण राख्छन् र राहु र केतु जुन राशिमा है, फेरि त्यतिमा मात्रै सीमित छैनन्। फेरि राहु र केतु जुन राशिमा बस्छन् त्यो राशिको स्वामीको प्रभाव दिने प्रयास यिनीहरूले गर्छन् है। त्यो राशि स्वामीको प्रभाव दिने प्रयास यिनीहरूले गर्छन्। जस्तो यिनीहरू मङ्गलको राशिमा बस्दा मङ्गलको जस्तो लडाकुपन दिने खालको, एग्रेसिभ त्यस्तो खालको हुन्छ भने यिनीहरू गुरुको घरमा बस्यो भने गुरुको रोल, गुरुको जस्तो चाहिँ नि गुण र फल दिने प्रयास गर्छन्। र यदि यिनीहरू कुनै ग्रहसँग युति बनाएर बसेका छन् भने जुन ग्रहसँग युति बनाएर बसेका छन् त्यो ग्रहको जस्तो फल दिने प्रयास यिनीहरूले गर्छन्। र जुन ग्रहसँग यिनीहरूले युति गर्छन् त्यो ग्रहलाई यिनीहरूले अस्त बनाइदिन्छन् र त्यसको बल आफूले लिन्छन्, त्यो ग्रहलाई कमजोर बनाइदिन्छन्। हेर्नु नि, त्यो ग्रह कम प्रभावशाली बनिदिन्छ। राहु अथवा केतुसँग बसेको ग्रह कम प्रभावशाली बनिदिन्छ र यिनीहरूले त्यसको काम यिनीहरूले गरिदिन्छ। यिनीहरूले त्यो गुण आफूमा लिइहाल्छन्, सट्टै निलिदिन्छन् के यिनीहरूले। राहु र केतु उपचय, उपचय भनेको 3 6 10 11, 3 6 10 11 यी उपचय भाव हुन्, उपचय भाव हुन्। यी उपचय भावमा राहु र केतु ले शुभ फल दिन्छन्। कल्पनाजी र अस्मिताजी बाहेक सबैजनाले चाहिँ भिडियो अन गरेर बस्नुहोला।
गुरुजी, उपचय भाव यो 3 6 10 यिनी ए 10 11 यिनी भाव हुन् कि राशि?
11 11 10 होइन।
भाव हुन् नि सर।
उपचय भनेको भाव हुन्छ, राशिको पनि हुँदैन है।
हुन्छ।
3 6 10 11 भावमा यदि 3, 6, 10, 11 भावमा यिनीहरू छन् भने यिनीहरूले शुभ फल दिने प्रयास गर्छ। र यी ग्रहहरू राहु र केतु आफ्नो स्थिति, युति र राशिको अनुसार फल दिन्छ। यिनीहरूको स्थिति, युति र राशि, राशि होइन राशिको अनुसार फल दिन्छ। त्यो राशिको आधारमा जस्तो के छ त स्थिति भनेको के छ त यिनीहरू जस्तो हामीले भनियो उपचय भावमा छन् भने शुभ फल दिन्छन् एउटा कुरा। त्यसपछि युति छ भने जुन ग्रहसँग युति छ त्यही ग्रहलाई यिनीहरूले निल्दिन्छन् र त्यसको चाहिँ भूमिका आफूले निभाउँछन्, त्यो ग्रहलाई कमजोर बनाइदिन्छन् र आफूले त्यसको काम गर्छन्। र राशिको अनुसार फल भनेको कस्तो हुन्छ भने जुन राशिमा बसेका छन्, राशिस भनेको त्यो राशिको स्वामीको अवस्था कस्तो छ त्यो अनुसार फल दिन्छ। जस्तो उदाहरणको लागि राहु मिथुन राशिमा उच्चको, मिथुन राशिमा उच्चको हुन्छ, धनु राशिमा निचको हुन्छ। यो के हो त? यो सामान्य ज्ञान। तर राहु धनु राशिमा बसेका छन् र गुरु चाहिँ उच्च भएर केन्द्रमा अथवा त्रिकोणमा बसेका छन् भने अब राहु पनि उच्चको फल दिन थालिहाल्छ। त्यसपछि अर्को युति अनुसार के हुन्छ? राहु यदि मङ्गलसँग बसेका छन् भने, राहु यदि मङ्गलसँग बसेका छन् भने राहु उच्चको भइहाल्छ, त्यसलाई मिथुन राशिमा बस्न पर्दैन। बडा गजबको ग्रह हो कि मङ्गलसँग बसेको छन् भने राहु उच्चको भइहाल्यो, जुनसुकै भावमा हुन् जुनसुकै राशिमा हुन् मतलब छैन। किन भन्दाखेरि मङ्गल भनेको ऊर्जाको कारक, राहु भनेको उग्रवादी, उग्रवादीलाई ऊर्जा पाएपछि सकियो, जहाँसुकै ऊर्जा जहाँसुकै त पाओस् न, मतलब भएन, ऊर्जा पाएपछि सकियो, त्यो उच्च भइहाल्यो। त्यस्तो खालको चाहिँ नि ग्रह हो राहु।
गुरु, त्यो गुरुको के भन्नुभएको थियो एकचोटि फेरि भनिदिनु न।
गुरुको
त्यो राहु चाहिँ केन्द्रमा उच्चको भएर बस्यो भने अनि गुरु पनि उच्चको छ भने के भन्नुभएको थियो फर्स्टमा?
होइन होइन होइन, राहु गुरुको राशिमा बसे अथवा कसैको उदाहरणको लागि मैले गुरु दिएको, राहु कुनै पनि राशिमा बसे त्यो राशि स्वामी उच्चको भएर केन्द्र त्रिकोणमा बसेको छ भने राहु पनि उच्चको भयो।
ए।
उदाहरणको लागि मैले दिएको राहु धनु राशिमा राख्यो भने सामान्यतया के मानिन्छ? निचको मानिन्छ, निचको हो पनि। तर यदि गुरु उच्चको भएर केन्द्रमा बसेका छन् भने, जस्तो मानिलिउँ मेष लग्नको कुण्डली छ, धनु राशिमा राहु अनि चौथो भावमा गुरु भइदियो भने अब कुन कुन ग्रह उच्चको भयो? राहु र गुरु दुइटै उच्चको भयो, कुरो बुझ्नुभयो नि, त्यो रहन्छ। राहु र केतुको बारेमा हामीले यसरी विश्लेषण गर्नुपर्छ। त्यसपछि कुनै ग्रह शुभ हुनको लागि के छ त त्यसको शर्तहरू भन्दाखेरि कुनै पनि ग्रह शुभ हुनलाई, जस्तो हामीले फलादेशका सिद्धान्त अन्तर्गत यस अगाडि नै अध्ययन गरिसकेका छौँ कि एउटा त ग्रह नैसर्गिक रूपमा शुभ र अशुभ हुन्छ, नैसर्गिक भनेको नेचुरल्ली। अर्को के हुन्छ? व्यावहारिक रूपमा शुभ र अशुभ हुन्छ। फेरि व्यावहारिक रूपमा अब यहाँ अझै केही थप शर्तहरू छन्, कन्डिसनहरू छन्, जसले गर्दाखेरि केही ग्रहहरूको शुभ अशुभतालाई फेरिदिन्छ। अब नम्बर 1 मा कुनै पनि ग्रह शुभ हुने कन्डिसनहरू हामीले पाँचवटा कन्डिसन यस्तो अध्ययन गर्छौँ जसले ग्रहहरूलाई शुभ बनाइन्छ, चाहे जुनसुकै ग्रह होस् त्यो शुभ भइहाल्छ। 1 नम्बर, उच्चको, स्वगृही र मित्रगृही आफ्नो मूल त्रिकोण वा त्रिकोणमा बसेको ग्रह शुभ हुन्छ। उच्चको, स्वगृही, मित्रगृही आफ्नो मूल त्रिकोण वा त्रिकोणमा बसेको ग्रह शुभ हुन्छ। यो 1 नम्बर बुँदा हो। 2 नम्बरमा केन्द्रमा बसेको वा वर्गोत्तम, केन्द्रमा बसेको वा वर्गोत्तम। वर्गोत्तम भनेको लग्न कुण्डलीमा र अरू वर्ग कुण्डलीमा पनि बलियो अवस्थामा रहेको ग्रह, चाहे एउटै राशिमा चाहे एउटै भावमा, त्यो बलियो अवस्थामा छ कुनै ग्रह भनेदेखि के हुन्छ त? त्यो ग्रह शुभ हुन्छ। शुभ ग्रहको युति अथवा दृष्टिमा रहेको ग्रह, शुभ ग्रहको युति वा दृष्टिमा रहेको ग्रह। कसै कसैको कुण्डलीमा के हुन्छ त भन्दाखेरि स्थिति यस्तो हुन्छ, शनिको दशामा यति राम्रो ज्ञान प्राप्त गर्छ, यस्तो धार्मिक हुन्छ मान्छे है। अरू मान्छेले शनिको दशा लाएर दुःख पायो, रोग लाग्यो, बिरामी भयो भन्दैछ नि शनिबार व्रत बस्ने, पिपल पूजा गर्ने गर्दै हिँडिरहेको हुन्छन्। कोही मान्छे शनिको दशा लाग्दाखेरि अब युनिभर्सिटीको विद्यार्थी छ भने उतातिर राम्रो चाहिँ पढाइ गरिरहेको हुन्छ। अरू मान्छे छ भने पूजापाठ त्यो बेला धर्मशास्त्र दर्शनहरू राम्रोसँग अध्ययन गर्छ। त्यो बेलामा त्यो मान्छे चाहिँ धर्मको कारणले गर्दाखेरि धेरै नेम फेम धन सम्पत्ति सारा प्रगति उन्नति गर्छ। किन त्यस्तो भइदिन्छ त भन्दाखेरि कसै कसैको कुण्डलीमा शनि गुरु भइदिन्छ, कसैको कुण्डलीमा राहु गुरु भइदिन्छ। बुझ्नुभयो नि? त्यसरी शुभ ग्रहको युति अथवा दृष्टि, शुभ ग्रहको युति अथवा दृष्टि, जस्तो हामीले हिजो अध्ययन गरेका थियौँ कि ग्रहहरूको युतिमा ग्रह युद्ध हुन्छ। ग्रह युद्ध हुँदाखेरि जसले जित्छ त्यसले शासन गर्छ, जो हार्छ त्यो त हारिहाल्यो, त्यसले त नकारात्मक फल दिन्छ। बुझ्नुभयो नि? अब जित्नेले के गर्छ त? जित्नेले शासन गर्छ नि त, होइन? अनि शासन गर्दाखेरि जित्नेले शासन गरिसकेपछि त त्यो जिम्मेदार हुन्छ, त्यो ग्रह त्यो रेस्पोन्सिबल हुन्छ नि त। त्यसै गरी अर्को कन्डिसन 4 नम्बर बुँदा है, 4 नम्बर बुँदा ग्रह शुभ हुनको लागि ग्रह पनि ट्रान्सफर्म हुन्छ नि क्या, मान्छे पनि ट्रान्सफर्म हुन्छ नि, ग्रह पनि ट्रान्सफर्म हुन्छ, रूपान्तरित हुन्छ। शुभ ग्रहको मध्यमा बसेको पाप ग्रह छ भने पनि त्यो शुभ हुन्छ। शुभ ग्रहको मध्यमा भनेको शुभ कर्तरी भन्न मिल्छ कि त्यसलाई, शुभ कर्तरी, त्यसको दायाँ बायाँ अगाडि पछाडि शुभ ग्रह छ भनेदेखि त्यो ग्रह शुभ भइहाल्छ। जस्तो मानिलिउँ दशौँ भावमा राहु छ, नवौँ भावमा गुरु, 11औँ भावमा शुक्र। अब ती राहु शुभ ग्रह भइहाल्यो। अब यस्तो राम्रो हाकिम साहब अथवा यस्तो राम्रो राजनेता बन्छ त्यो मान्छे, उच्च पदस्थ, एकदमै राम्रो। त्यहाँ गुरु बृहस्पति बस्यो भने त्यति राम्रो हुन्थेन, शुक्र बस्यो भने त्यति राम्रो हुन्थेन दशम भावमा, त्यति राम्रो बन्छ त्यो व्यक्ति त्यति राम्रो, त्यो व्यक्ति भन्दा पनि त्यसको कर्म के, त्यसको काम त्यति राम्रो बन्छ, बुझ्नु नि। त्यो कर्म भावमा भएको हुनाले जहाँसुकै होस् दुईतिर शुभ ग्रह छन् र बिचमा कुनै पनि पाप ग्रह छ भने त्यो शुभ भइहाल्छ। त्यसपछि एक योग कारक ग्रह, एक योग कारक ग्रह, योग कारक ग्रह भने एउटा उदाहरण दिन्छु। योग त।